नमस्कार सबैजनालाई, म सोर स्वागत गर्न चाहन्छु तपाईहरुलाई फोक टेल्स इन नेपाली च्यानलमा। यहाँ नयाँ हुनुहुन्छ या च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाइ सुनिदिनुहोला। दर्शकवृन्द, आज हामी सुन्न गइरहेको कथा एक निकै नै रमाइलो सत्य हास्य कथा रहेको छ। आशा छ तपाईहरुलाई आजको कथा मन पर्नेछ। यो आजभन्दा केही वर्ष पहिलेको कुरा हो। एक गाउँमा हिरालाल नाम गरेको एक तामाङ व्यक्ति बस्दथे। आइतबहादुर, मणिलाल र कृष्ण गरी उनका तीन भाइ छोरा थिए। आइतबहादुर हिरालालको जेठो छोरा थियो र उसको बिहे भइसकेको थियो। हिरालालको माइलो छोरो मणिलालको पनि बिहे भइसकेको थियो र बच्यो हिरालालको कान्छो छोरो कृष्ण। ऊ अझै पनि अविवाहित नै थियो। 18 वर्षको उमेर, लक्का तरुण भए पनि कृष्ण अलि लाटो प्रवृत्तिको थियो। त्यसैले उसलाई परिवारमा बाख्रा चलाउने सजिलो काम मात्र दिएको थियो। कृष्ण दिनहुँ बाख्रा चराउन भनी जङ्गल जाने गर्थ्यो। त्यही उसको भेट पल्लो गाउँकी पञ्चे दमैकी छोरी दुर्गासँग हुने गर्थ्यो। बिस्तारै बोलीचाली प्रेममा बदलियो, तर गाउँमा जातभातलाई निकै ठुलो मानिन्थ्यो। त्यसकारण उनीहरूको मिलन सम्भव थिएन। त्यसैले एक दिन कृष्णले आफ्नो बुवा हिरालालको गोजीबाट 700 रुपैयाँ र छिमेकी गाउँकी दुर्गालाई लिएर गाउँबाट फरार भयो। त्यसपछि ऊ पुरै 3 वर्षसम्म फरार नै रह्यो। ऊ गाउँ तब फर्क्यो जब उसको 3 बच्चा भए। जस्तै कि परम्परा हुन्छ, प्रेम विवाहपछि घरवालाहरू केही दिनसम्म जोडीसँग रिसाउने गर्छन्। तर जस्तै नै बच्चा जन्मिन्छ उनको रिस कम हुन्छ र परिवारले प्रेमी जोडीलाई माफ गरिदिन्छन्। तर कृष्णको कुरामा त्यस्तो केही भएन। ती 3 वर्षमा उसको बुबा आमा त ईश्वरको सेवामा पुगिसकेका थिए र बचे उसका दुई भाइ आइतबहादुर र मणिलाल। उनीहरूले उसलाई बेजातको केटी भगाएको न्युमा कहिले माफ गरेनन्। जब कृष्ण गाउँमा पुग्यो त उसका दाईहरूले उसलाई घरमा पस्न पनि दिएनन्। गाउँलेहरूले पनि उसलाई त्यति महत्त्व दिएनन् र कृष्ण दुर्गा र आफ्नो दुई भान्टा बुन्डुकलाई लिएर फेरि सहरमा गई आफ्नो फ्याक्ट्रीको जागिर गर्न थाल्यो। कृष्ण फेरि फर्केर सहर त गयो, तर त्यसबेला फ्याक्ट्रीमा कामदार र मालिक बीच केही कुरामा लफडा चलिरहेको थियो र एक दिन फ्याक्ट्रीको मालिकले फ्याक्ट्री बन्द गर्ने घोषणा गरिदिए। फ्याक्ट्री बन्द हुने कुरामा खुब होहल्ला भयो। कामदारहरूले जुलुस निकाले, तर नतिजा मजदुरहरूको बेरोजगारी नै निस्क्यो। ठिकै छ नि त, उसै पनि गाउँमा आफ्नो अंशमा 12 कट्ठा जमिन आउँथ्यो। त्यसमा खेती गरेर ऊ आफ्नो र आफ्नो परिवारको पेट पनि पाल्न सक्थ्यो र गाउँमा बसी ऊ आफ्नो दाजुहरूको मुटुमा आगो पनि लगाउन सक्थ्यो। त्यही सोचले कृष्ण ठूलो आशा बोकी फेरि आफ्नो गाउँ फर्कियो। तर छिट्टै नै उसको सबै आशा आँसुमा बदलिए। पहिले त उसको दाई आइतबहादुरले उसलाई चिन्न पनि अस्वीकार गरिदिए। त्यसपछि मणिलालले त उसलाई निकै बेइज्जत गरी घरबाटै भगाइदियो र बच्यो घाउमा नुन छर्किने काम त्यो उसको दुईटै भाउजूहरूले गरे। कृष्णको दुवै भाउजूहरूले पनि उसलाई खुब उल्टोसुल्टो सुनाए। घरमा भएको त्यस्तो व्यवहारले कृष्ण निकै हैरान भयो। त्यसपछि उसले आइतबहादुरको आँगनमै डेरा लगायो र बोल्यो,
मलाई आफ्नो भागको जमिन र घर चाहियो। आफ्नो अंश नलिकन म यहाँबाट हल्लिँदा पनि हल्लिन्न।
कृष्णको मुखबाट यति सुन्नु पनि उसको दुवै दाई रिसले उम्लिए। आइतबहादुरले भन्यो,
के को जमिन रे? बाउले मर्ने बेला जमिन हामी दुई भाइको नाममा गरेका थिए। उनले त तँलाई मरिसकेको मानेका थिए। त्यसैले भाग यहाँबाट, यहाँ तेरो कुनै अंश छैन।
कृष्णले पहिला त आफ्नो दाईहरूसँग खुब बिन्ती गर्यो। त्यसपछि परालको आगोसरी दन्केर रिसमा बोल्यो,
हेर दाई, यो सही कुरा होइन। मलाई थाहा छ बाउले म माथि यस्तो अन्याय गर्न सक्दैनन्। मलाई लाग्दैछ तिमीहरूले नै झुट बोल्दैछौ।
उसले यति भन्नु पनि मणिलाल भनभनाएर बोल्यो,
ओइ सुन, बाउले मात्र होइन सरकारले पनि तँलाई मरिसकेको मानिसकेको छ र मुर्दाको नाममा कुनै जमिन हुन सक्दैन। त्यसैले सरकारले पनि जमिन हाम्रो नाममा गरेको हो।
मणिलालले यति बोलेपछि आइतबहादुर फेरि बोल्यो,
सुन केटा, हामीले भन्यो नि त मरिसकिस्, त्यसैले त पनि मान कि त मरिसकिस्। अब गइहाल यहाँबाट।
कृष्णले आफ्नो छाया हेऱ्यो, छाया थियो। आफ्नो खुट्टा हेऱ्यो, खुट्टा सिधै थियो। यसको मतलब ऊ जिउँदै थियो। उसका दाजुहरू उसलाई जबरजस्ती भूत बनाउन तुलेका थिए। कृष्णलाई रिस उठ्यो र उसले चिच्याट मचाउँदै बोल्यो,
हेर दाई, म जिउँदैछु, म बोलिरहेको छु, म हिँडिरहेको छु। मरेको भए चल्न फिर्न सक्थेँ?
त्यसपछि उसले आफ्नो गोजीबाट बिडी निकाल्यो र बिडी सल्काएर सबै भिडलाई देखायो। भन्यो,
हेर सबैजना, कहीँ भूतले बिडी पिउन सक्छ? भूत त आगोदेखि डराउँछन्।
त्यसपछि उसले पल्ला घरे काकालाई,
काका, अब तपाईँ नै न्याय गर्नुहोस्, म मरेको छु कि जिउँदैछु?
पल्ला घरे काका के बोल्थे? त्यत्तिकै उनी कृष्णलाई जिउँदो भएको प्रमाणपत्र कसरी दिन्थे? त्यसैले उनले कृष्णको कुराको जवाब यसरी दिए,
बाबु, यो कुरा मलाई थाहा छैन। आयताबहादुरले भन्दैछ कि तिमी मरिसक्यौ र यो तिम्रो घरको कुरा हो। म तिमीहरूको घरको कुरामा बोल्दिनँ।
यति भनेर पल्ला घरे काका आफ्नो घरतिर लागे र उनको पछि पछि बाँकीको गाउँलेहरूको भिड पनि आफ्नो आफ्नो बाटो लागे। बच्यो त बिचारा एक्लो कृष्ण। त्यसपछि कृष्ण निकै बेर रोयो करायो, तर त्यसको केही असर भएन। एकछिनपछि दुवै दाजुहरूले लट्ठी लिएर घरबाट बाहिर आए। हुन त कृष्ण शरीरबाट लक्का जवान थियो, तर निहत्ता थियो र उसलाई आफ्नो दाजुहरूसँग मारकुटाइ गर्न मन थिएन। अर्को कुरा, अब उसलाई आफैमाथि शङ्का हुन लागेको थियो कि कतै साँच्चीकै त ऊ मरेर भूत बनिसकेको छैन। त्यसैले ऊ त्यहाँबाट भाग्यो र रुँदै गाउँको चौताराको रुखमुनि गइबस्यो। चौतारामा चिसो हावा चल्न थाल्यो। उसको दिमागमा पनि हावा लाग्यो र उसको दिमाग चल्न थाल्यो। दिमाग चल्न साथ कृष्णले सोच्यो, सबैले झुट बोले पनि गाउँका पञ्चमा त परमेश्वरको बास हुन्छ, उहाँले पक्कै न्याय गर्नुहुन्छ। यो सोचेर ऊ गाउँको पञ्चकोमा पुग्यो। गाउँका मुखिया न्यायको हुक्कामा इमानको तम्बाकु हालेर गुडगुड तानिरहेका थिए। कृष्णले मुखिया नजिक पुगेर ढोक गर्यो, तर कृष्णलाई देख्न साथ मुखियाले आफ्नो मुख अर्कोतिर घुमाए। मुखियाले मुख घुमाउन साथ कृष्णले बुझिहाल्यो कि न्यायको देउता कन्या भगाएको घटनाले अहिलेसम्म रिसाएका छन्। त्यसैले उसले मुखियाको खुट्टा समातेर माफी माग्यो। कृष्णले माफी मागेपछि मुखिया भनभनाएर बोले,
के कुरा हो? को तिमी? मेरो खुट्टा किन समाएको?
कृष्ण तर्सियो र आत्तिँदै बोल्यो,
मुखिया बा, म कृष्ण, हरिलालको छोरा, चिन्नु भएन?
मुखिया बाले मुख बाङ्गो पारेर मुस्कुराए र बोले,
हिरालालको छोरा त त्यही दिन मरिसकेको थियो जुन दिन उसले पञ्चे दमाईकी छोरीलाई भगाएर लगेको थियो।
मुखिया बाले हुक्का गुडगुडाउँदै भने। मुखिया बाको मुखबाट यति सुनेर कृष्ण रुन थाल्यो, तर रुँदा रुँदै पनि उसले बोल्न भुलेन।
हजुर, मलाई थाहा छ तपाईँ मसँग केटी भगाएको न्युमा निकै रिसाउनु भएको छ, तर अब त म बालबच्चावाला भइसकेँ। अब हामीलाई माफ गरिदिनुहोस्। मुखिया बा, म त तपाईँको बच्चा हो, भुल सम्झेर माफ गरिदिनुहोस्।
मुखिया बाले आफ्नो शिर बाङ्गो नै राखे, तर मुख खोले।
बाबु, गल्ती माफ गर्ने लायकको छैन, बुझ्यौ? मेरो लागि र पुरै गाउँको लागि तिमी मरिसक्यौ र भूतसँग म कुरा गर्दिन।
मुखिया बाको बोली बन्द भयो र फेरि हुक्काको गुडगुड सुरु भयो। कृष्णले बुझ्यो कि अब आँसु नदेखाई अरू केही चारा छैन र उसले झटपट आँखाबाट आँसुको धारा बगाउन थाल्यो र बिन्ती गर्यो,
मुखिया बा, मेरो गल्तीमा तपाईँ मलाई गनी गनी जुत्ता हान्नुहोस्, तर मलाई मेरो जमिन दिलाइदिनुहोस्। मेरो दुवै दाजुहरूले जमिनमा कब्जा गरेर बसेका छन्, भन्छन् कि म मरिसकेँ, तर हेर्नुहोस् त, म त तपाईँको अगाडि जिउँदै उभिएको छु। हेर्नुहोस्, छुएर हेर्नुहोस्।
भन्दै ऊ आफूलाई छुवाउनको लागि अघि बढ्यो। मुखिया बाले रिसाउँदै भने,
हट, म मरेको मान्छेलाई छुन्न, हट यहाँबाट।
यसपटक कृष्ण डाक्को छोडेर रुन थाल्यो र रुँदै भन्यो,
मालिक, मालिक, न्याय गर्नुहोस्। माने तपाईँ मसँग रिसाउनु भएको छ, मैले गाउँको इज्जत डुबाएको छु, तपाईँको नाम बदनाम गरेको छु, तर के यो न्याय हो? मेरो दाईहरू मेरो जमिनमा कब्जा गरेर बसेका छन्, मलाई मरेको प्रमाणित गर्ने कोसिस गरिसके र तपाईँ के गर्नुहुन्न? आखिर तपाईँ गाउँको मुखिया हो, तपाईँ केही त भन्नुहोस्, भन्नुहोस्, म मरेको छु कि जिउँदैछु?
मुखिया बाले यसपटक मुख सिधा गरेर बोले,
हेर बाबु, गाउँको लागि तिमी 3 वर्ष पहिले नै मरिसक्यौ। जब गाउँको लागि मरिसक्यौ र आफ्नो परिवारको लागि मरिसक्यौ, तब जिउँदो कसरी हुन सक्छौ?
त्यसपछि मुखिया बाले हुक्काको एक सर्को तानेर बोले,
हेर, यो तिम्रो घरको कुरा हो। जब तिम्रो घरवाला नै तिमीलाई मुर्दा मानिरहेका छन्, तब हामी तिमीलाई जिउँदो मान्ने को हौँ? यदि तिम्रो दाजुहरूले तिमी जिउँदैछौ भनी माने, हामी पनि तिमीलाई जिउँदो भएको प्रमाणपत्र दिन सक्छौँ। अब तिमी जाऊ यहाँबाट।
मुखिया बाको त्यस न्यायको कुरा र त्यसपछिको आदेशपछि पनि जब कृष्ण त्यहाँबाट हल्लिएन, तब मुखिया बाले दुई सेवकहरूलाई लट्ठी लिएर हुकुम दिए कि
यस भूतलाई लट्ठी लगाएर भगाऊ, लातको भूत कुराले मान्दैनन्।
र त्यस्तै नै भयो।
जस्तै नै सेवकहरूले लट्ठी उठाए, कृष्णले त्यहाँबाट कुलेलाम ठोक्यो। भाग्दा भाग्दा कृष्णको सासै फुल्यो। उसले कल चलायो र धाराबाट पानी पियो। पानीले प्यास मिट्यो र उसको दिमाग पनि खुल्यो। उसको दिमागमा जग्गा अधिकृतको अनुहार घुम्न थाल्यो र उसको पाइला पल्लो गाउँमा रहेको जग्गा अधिकृतको घरतर्फ बढ्यो। अधिकारीको घरसम्म पुग्दा कृष्णको हालत खराब भइसकेको थियो। उसको शरीरमा थकान तर मनमा उमङ्ग थियो। दाईहरू धोका गर्न सक्छन्, गाउँलेले पनि साथ दिएनन्, तर कागजले त झुटो नबोल्ला, कागज त अधिकारीसँगै होला। यही सोच्दै कृष्णले अधिकारीको घरको ढोका ढकढक्यायो। घरबाट साक्षात अधिकारीजी निस्किए। कृष्णले अधिकारीलाई नमस्कार गर्यो र आफ्नो परिचय दियो। भन्यो, हजुर, म कृष्ण हुँ, पल्लो गाउँको स्वर्गीय हिरालालको कान्छो छोरा। अधिकारीले उसको परिचयलाई बीचमै रोक्दै भने,
भनिराख्नु पर्दैन, म तिमीलाई चिन्छु। तिमी आइताबहादुर र मणिलालको कान्छो भाइ हो। 3 वर्ष पहिले घर छोडेर गएका थियौ। भन, के कामले आएको हो?
अधिकारीले आफूलाई चिनेकोमा कृष्णले खुसी भई आफ्नो गुट्काले पहेँलो भएका दाँत चम्काउँदै बोल्यो, जग्गा अधिकारीजी, म तपाईँको सहायताको लागि आएको हो। मेरो दाईहरूले मेरो जमिन कब्जा गरेका छन्, भन्छन् कि म मरिसकेँ।
भाइ, यो त तिनीहरू सही भन्दैछन्। तिमी साँच्चीकै मरिसकेको छौ।
अधिकारीले गम्भीरताको साथ भने। अधिकारीको कुरामा कृष्णले रिसाएर भन्यो, तपाईँ के भन्दै हुनुहुन्छ अधिकारीजी? म तपाईँको अगाडि जिउँदै उभिरहेको छु र तपाईँ भन्दै हुनुहुन्छ कि म मरिसकेँ? मलाई लागिरहेको छ कि तपाईँ पनि मेरो दाईहरूसँग मिल्नुभएको छ। न्यायको कुरा गर्नुहोस् अधिकारीजी, तपाईँले पनि कुनै न कुनै दिन भगवानको अगाडि जवाब दिनुपर्नेछ।
कृष्ण भाइ, म न्यायको कुरा नै भनिरहेको छु। तिमी साँच्चीकै मरिसकेका छौ। हाम्रो रेकर्डको हिसाबले तिमी 3 वर्ष पहिले नै मरिसक्यौ। हाम्रो रेकर्डमा तिम्रो नाम मृतकको रूपमा नै दर्ज छ।
अधिकारीले झोलामा राखेको कागज खँगाल्दै भने, मतलब? कृष्ण छक्क पर्यो।
मतलब यो भाइ कि हाम्रो रेकर्डमा तिम्रो 3 वर्ष 2 महिना पहिले मरेको सर्टिफिकेट लागेको छ। अब मान्छेले त झुट बोल्न सक्छ, तर सरकारी कागजले त झुट बोल्दैन नि। बस यसै कागजको बलमा तिम्रो जमिन तिम्रो दाजुहरूको नाममा भएको हो। यो हेर कागजपत्र। अब हामीले के गर्नु? यदि तिम्रो बालबच्चा भएको भए जमिन तिनको नाममा हुन्थ्यो। तिम्रो बालबच्चाको त रेकर्ड थिएन, त्यसैले जमिन आइतबहादुर र मणिलालको नाममा भयो।
यति भनेर अधिकारीले कागज कृष्णको अगाडि लहराइदिए। कृष्णले कागज पढ्यो र साँच्चै नै उसको नामको अगाडि स्वर्गीय लेखिएको थियो। कागजको हिसाबले ऊ 3 वर्ष 2 महिना अघि नै मरिसकेको थियो। कृष्ण चक्कर खाएर लड्यो। लड्दा लड्दै उसले देख्यो कि साँच्चीकै उसको खुट्टा भूतको जस्तो पछाडि फर्केका थिए। त्यसपछि ऊ बेहोस हुन मात्र बाँकी थियो, जुन हुनलाई समय नै लागेन। अधिकारीले पानी छर्केर उसलाई होसमा ल्याए र उसको कानमा फुसफुसाए,
कृष्ण भाइ, मेरो फिस दिन्छौ भने म तिमीलाई जिउँदो हुने तरिका भनिदिन्छु। भन, फिस दिन्छौ?
कृष्णको दिमागमा हावाको साथसाथै बुद्धि प्रविष्ट भयो। उसले गोजीमा हात हाल्यो र 100को 2 नोट निकालेर अधिकारीको हातमा राखिदियो। त्यसपछि अधिकारीजी बोले,
सुन भाइ, पहिले त आफू जिउँदो भएको केस फाइल गरिदेऊ, त्यसमा धोकाधारीको मुद्दा हालिदेऊ। हुन सक्छ त्यसले तिमी जिउँदो भएको पुष्टि होस्। यदि कानुनले तिमीलाई जिउँदो मान्यो भने तिमीले तिम्रो जमिन पनि फिर्ता पाउनेछौ।
अधिकारीको कुरामा कृष्णले भोलि नै न्यायालय जाने विचार गर्यो, तर त्योभन्दा पहिले उसको इच्छा थानामा गएर दाईहरूको रिपोर्ट लेख्ने थियो र त्यो कुरा उसले अधिकारीसँग पनि साझा गर्यो। उसको कुरामा अधिकारी हाँसे र बोले,
भाइ, जहाँसम्म म तिम्रो दाजुहरूलाई चिन्छु, तिनीहरू तिमीभन्दा पहिले नै थाना पुगिसकेका होलान् र तिम्रो मृत्युको प्रमाणपत्र पनि तिनीहरूसँगै छ। त्यही पनि तिमी मनको कुरा मनमै नराख, कोसिस गरिहेर।
कृष्ण अधिकारीसँग बिदा मागेर थानातिर निस्कियो, तर थानामा त्यही भयो जुन अधिकारीले भनेका थिए। थानामा खुब होहल्ला भयो। कृष्णले भन्यो, थाना अधिकृतजी, म निकै समस्यामा छु। मेरा दाजुहरूले मेरो जमिन कब्जाएका छन्, उनीहरूको रिपोर्ट लेख्नुहोस्। कृष्णको कुरामा थाना अधिकृत हाँसे र भने,
यहाँ जीवित मान्छेको मात्र रिपोर्ट लेख्ने कायदा छ भाइ, भूतहरूको रिपोर्ट लेख्ने अर्डर अहिलेसम्म आएको छैन।
कृष्णले रिसाउँदै भन्यो, सर, म तपाईँको अगाडि जिउँदै उभिएको छु, जिउँदै छु, भूत होइन म। त्यसमा थाना प्रमुख बोले,
हाम्रो रेकर्डले भन्छ कि तँ मरिसकिस् र सरकारी रिपोर्टले झुट बोल्दैन।
थाना अधिकारीको कुरामा यसपटक कृष्णले बिन्ती गर्दै बोल्यो,
हजुर, म साँच्चीकै जिउँदैछु, मेरो विश्वास गर्नुहोस्।
थाना अधिकृत फेरि हाँसे र बोले,
हामी तेरो विश्वास किन गर्ने? हामी सरकारी नोकर तेरो विश्वास गर्ने कि सरकारी कागजको? हेर, तेरा दाजुहरूले आज दिउँसो नै तेरो मृत्युको प्रमाणपत्र थानामा जम्मा गरेर गएका छन्। धेरै हो हल्ला गरिस् भने लट्ठी लगाएर तेरो चाक सुनाइदिन्छु, त्यसैले भाग यहाँबाट। मरेपछि पनि रिपोर्ट लेख्न आउँछ
भनेर थाना अधिकृत हाँसे र कृष्ण त्यहाँबाट फर्केर गयो। कृष्ण त्यहाँबाट फेरि जग्गा अधिकृतकोमा गयो। त्यस रात कृष्णले अधिकारीको घरमै बास बस्यो। अधिकृतको घरमा उसको निकै खातिर भयो, जसको असर अर्को बिहान नै देखियो। कृष्णको जेठो दाई आइतबहादुर हातमा कोदालो लिएर बिहानै आफ्नो खेततर्फ जाँदै थियो। अगाडिबाट कृष्ण लट्ठी लिएर आयो र दाजुलाई सेवारो गर्यो। तर दाजुको उत्तर नआउँदै लौरो घुमाएर दाजुको शरीरमा बजाउन थाल्यो। ड्याङ्की ड्याङ लौरो चल्यो। लौरोको आवाज र आइतबहादुरको बीच प्रतियोगिता हुँदै थियो र प्रतियोगिता तब खत्तम भयो जब आइतबहादुरको दाहिने हातको हड्डी भाँचिएको चट्याक्कको आवाज आयो। त्यसपछि कृष्णले दाजुको पिटाइ बन्द गर्यो र भुइँमा लडेको दुखाइले चिच्याउँदै कराइरहेको दाईलाई बिदा मागेर आफ्नो बाटो लाग्यो। अब कृष्णको अर्को गन्तव्य उसको माइलो दाई मणिलालको घर थियो। मणिलाल त्यस समय भैँसीको दुध काडिरहेको थियो। बाल्टिन लगाएर भैँसीको दुध दुधै गरेको बेला कृष्ण त्यहाँ पुग्यो। पहिला त उसले आफ्नो माइलो दाईलाई सेवारो भन्यो, त्यसपछि लट्ठी उठाएर दाईको सेवा गर्न थाल्यो। उसले मणिलालको टाउको, हात, खुट्टा, कमर सबैको सेवा गर्यो। मणिलाल चिच्यायो, दुखाइले कराउँदै भन्यो,
साले भाइ भएर दाइलाई कुट्छस्? तँलाई त छोड्दिन, तँलाई जेल गराउँछु म। वर्षौसम्म जेलमा जाकिन्छस्। अया।
लौरोको कुटाइको बीच मणिलाल त्यति बोल्नु पनि उसको चित्कार सुनेर माइली भाउजू पनि दौडिँदै त्यहाँ आइपुगिन्। त्यसपछि के हुनु, कृष्णले माइली भाउजूलाई पनि सेवारो गर्यो र त्यसपछि उसको लौरोले पनि माइली भाउजूलाई सेवारो गर्यो। भाउजू लौरो पर्न साथ घरभित्र भागिन्। दाजु बाहिर आइया आत्था गर्दै थियो र भाउजू भित्रबाट कृष्णलाई सराप्दै थिइन्। तर कृष्णले आनन्दले दाईको सेवा गरिरह्यो। केही बेरमै गाउँमा हो हल्ला भयो र कृष्णले समयको गम्भीरतालाई बुझेर दुखाइमा कराइरहेको दाईलाई छोडेर आफ्नो बाटो लाग्यो। तर जाँदा जाँदै पनि उसले दाईलाई सेवारो भन्न बिर्सिएन। कृष्णको लट्ठीले आइतबहादुर र मणिलालको राम्रो सेवा गरेको थियो। त्यसको कृपाले आइतबहादुरको हातको हड्डी र मणिलालको टाउको फुटेको थियो। माइली भाउजूको खुट्टाको हड्डी मात्र छर्केको थियो। त्यसपछि उनीहरूले आफ्नो चोटको दबाई गराए र प्लास्टर चढाए। त्यसपछि उनीहरू थाना पुगे। थानामा पुगेर उनीहरूले रुँदै रुँदै कृष्णले गरेको सबै हिंसा थाना प्रमुखलाई बताए। आफ्नो घाउ र प्लास्टर देखाएर कृष्णलाई हत्याको कोसिसको दफा लगाएर रिपोर्ट लेखाउने कुरा गरे। तब उनीहरूको कुरामा थाना प्रमुखले हाँस्दै भने,
तिमीहरू पागल भएको क्या हो? मृतकको रिपोर्ट लेख्ने कुनै प्रावधान छैन। मरेको मान्छेले कसैलाई कसरी कुट्न सक्छ?
आइतबहादुर र मणिलालले धेरै यताउता गरे, बाचा कसम पनि खाए, तर थाना प्रमुख मानेनन्। उनले रिसाउँदै भने,
तिमीहरू झुटो रिपोर्ट लेखाउन आएका हौ? तिमीहरूले त भनेका थियौ नि कृष्ण मरिसकेको छ, उसले तिमीहरूलाई कसरी कुट्न सक्छ? कृष्णको मृत्युको प्रमाणपत्र तिमीले दिएको थियौ होइन? अब ऊ सरकारी कागजमा मरिसकेको छ त उसलाई जिउँदो कसरी बनाउन सकिन्छ? झुटो रिपोर्ट लेखाउँछौ? भाग यहाँबाट।
त्यसपछि आइतबहादुर रिसाउँदै बोल्यो,
हजुर न्याय गर्नुहोस्, हामी सत्य भन्दैछौँ। हामीलाई कृष्णले नै कुटेको हो, भगवानको कसम। हामी झुट बोल्न सक्छौँ होला, तर हाम्रो घाउ, यो प्लास्टर, यिनले त झुट बोल्दैन नि। उसले हामीलाई नकुटेको भए हामीलाई चोट कसरी लाग्यो त?
थाना प्रमुखको निधार सोचेको मुद्रामा खुम्चियो र उनले सोचेर बोले,
चोट त तिमीहरूलाई लागेको छ। कृष्ण त मरिसक्यो, उसले त तिमीहरूलाई कुट्न सक्दैन। मलाई लाग्छ तिमीहरूले एक आपसमा हमला गर्यौ र त्यसैले तिमीहरूलाई चोट लागेको हो।
त्यसपछि थाना प्रमुखले एक सिपाहीलाई आवाज दिएर बोलाए,
बद्री, यिनीहरूलाई हतकडी लगाऊ र एक आपसमा कुटपिट गरेको रिपोर्ट लेख, साथैमा झुटो रिपोर्ट लेखाउने कोसिसको धारा पनि लगाऊ।
थाना प्रमुखको मुखबाट यति सुन्नु पनि आइतबहादुर र मणिलाल दुवैको अनुहारको रङ सेतो भयो। उनीहरूले माफी मागे, तर पुलिसलाई त आफ्नो काम गर्नु नै थियो र उनीहरूले आफ्नो काम गरे पनि। दुवै दाजुहरूको भागमा चार चारवटा झापड, एक दर्जन गाली र 5-5 हजारको जरिमाना लाग्यो।
त्यसपछि दुवै दाजु रुँदै कराउँदै कृष्णको शरीरमा 2-2 मिटरको किरा पर्ने प्रार्थना गर्दै थानाबाट बाहिर आए। त्यसै दिन रातको करिब 12 बजेको हुँदो आइताबहादुर आँगनमा खाट हालेर सुतेका थिए। सुतेको भन्न त अलि मिल्दैन, कम्मरको दुखाइले कृष्णलाई सराप्ने बहाना त दिइरहेको थियो, तर निदाउने अनुमति भने दिइरहेको थिएन। त्यति नै बेला भूत जस्तै गरी कृष्ण त्यहाँ प्रकट भयो। उसको एक हातमा त्यही डन्डा र अर्को हातमा धारिलो हँसिया थियो। आइताबहादुरको त उसलाई देख्न साथ शरीरबाट वायु नै निस्केर गयो। ऊ डराएर डस्न नै भिजाउनेवाला थियो कि कृष्णले आउन साथ दाजुलाई सेवारो गर्यो। आइताबहादुरलाई लागेको थियो अब कृष्णको लौरो बजारियो, अब कुटाइ सुरु भयो र उसको बिहानको याद ताजा भयो। तर कृष्णले लौरो बजार्नुको सट्टा बोल्यो, दाइ नडरा, म तँलाई कुट्न आएको होइन, मेरो जमिन मलाई फिर्ता दे। कृष्णको कुरा सुनेर आइताबहादुर रिसमा पड्कियो।
नै, म जमिन फिर्ता दिन्न। रेकर्डमा त मरिसकेको छस् त जमिन कसरी तेरो नाम गर्नु? मुर्दाको नाममा कहिले जमिन हुन्छ?
कृष्ण बोल्यो, हो दाइ ठिक भनिस्, मुर्दाको नाममा जमिन हुन सक्दैन। तर भन त, यदि मुर्दाले कसैलाई मार्यो भने उसलाई सजाय हुन्छ कि हुँदैन? कृष्णको कुरामा आइताबहादुर सोच्न पर्यो। उसलाई थाना प्रमुखको कुरा पनि याद आयो। कृष्ण बोल्यो, सुन दाइ, अहिले त म जाँदैछु, तर पर्सिसम्म मेरो जमिन मैले पाइनँ भने बुझिराख, म तेरो र माइला दाइको पुरै खानदानलाई खतम गरिदिन्छु। कृष्णको कुरामा आइताबहादुर रिसाउँदै उफ्रियो।
तेरो राज चलिरहेको छ? कानुन व्यवस्था केही छ कि छैन? जिन्दगीभर जेलमा सड्छस्, बुझिस्?
आइताबहादुरको कुरामा कृष्ण हाँस्यो र भन्यो, दाइ, कहिले मुर्दालाई पनि कुनै सजाय भएको सुनेको छस्? म त भूत हो, जसलाई पनि मार्न सक्छु। याद छैन थाना प्रमुखले भनेको थियो कि मुर्दाको रिपोर्ट लेखिँदैन। सोचिराख दाइ, पर्सिसम्मको समय दिँदैछु, त्यसपछि यो हँसिया र तेरो। कृष्णले कुरो अधुरै छोडिदियो र लौरो काँधमा राखेर आफ्नो बाटो लाग्यो। तर उसले दाइलाई जाँदा जाँदै पनि सेवारो भन्न बिर्सिएन। तेस्रो दिन जे भयो त्यो भनिराख्नै पर्दैन। कृष्णले पहिले त आफ्नो जमिन पायो, त्यसपछि घर र आफ्नो जिउँदो भएको प्रमाणपत्र पनि पायो। उसले प्रमाणपत्र पाउनुमा उसको दाईहरूको ठुलो हात थियो। यो थियो कथा म भूत हुँ। आशा छ यो हास्य कथा तपाईँहरूलाई मन पर्यो होला। यस्तै कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गरी आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनुहोला। यदि तपाईँहरूसँग पनि आफ्नो केही कथा छ र हामीलाई पठाउन चाहनुहुन्छ भने हामीलाई www.folktalesinnepali@gmail.com लेखी पठाउन सक्नुहुनेछ या स्क्रिनमा दिएको वाट्सएप नम्बरमा हामीलाई आफ्नो कथा लेखी पठाउन सक्नुहुनेछ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।